गर्छौँ आज। सब्जेक्ट कर्ताको रूपमा नाउनलाई सेन्टेन्समा प्रयोग गरिन्छ। जस्तो for example, Ram is my brother. What is Ram here? This is subject here, okay? Ram is my brother मा Ram is subject here, कर्ताको रूपमा। त्यसै गरी next, what is next? Please ल Mina ma'am, please you can read Mina.
Okay.
Students, ma'am ल पढ्नुहोस् त ल, please you can read.
Learning English. Students are learning
Students are learning
English.
विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छन्। So students
Is subject.
What is next?
Ram and Hari are friends.
Ram and Hari are friends. Ram and Hari
Subject.
Subject. Okay, Ram and हरिले यहाँ हरिलाई यहाँ सब्जेक्ट को रूपमा युज गरिएको छ। त्यसै गरी नेक्स्ट।
बिरालोले मुसाहरू मार्दै आइरहेको छ।
बिरालोले मुसाहरू मार्दै आइरहेको छ भन्दा हामी
A cat is killing rats.
A cat is killing, a cat is killing, a cat has been killing rats. बिरालोले मुसाहरू मार्दै आइरहेको छ भन्दा यो भयो। र नेक्स्ट अर्को स्टुडेन्ट टु स्कुल भनेको विद्यार्थीहरू स्कुल जान्छ।
स्कुल.
Student goes to school, एउटा विद्यार्थी स्कुल जान्छ। Sita called me yesterday. यसरी हामीले, okay, so in this way we use noun as subject है त, सब्जेक्टको रूपमा प्रयोग गर्न सकिन्छ। अर्को अब्जेक्ट, कर्मको रूपमा नाउनलाई सेन्टेन्समा प्रयोग गरिन्छ भनिएको छ। ल ओके, ल बसन्त Bika, you can unmute please. Object भनेको कस्तो हो? के भनेको यो अब्जेक्टको रूपमा राम राम नाउनलाई सेन्टेन्समा प्रयोग गरिन्छ भन्नुको अर्थ कस्तो होला? ल ल please, for example, what is object? जस्तो we help Ram, हामीले रामलाई सहयोग गर्यौँ भन्छौँ नि हामी। We help Ram. What is Ram here? We help राममा हामीले रामलाई के भन्छौँ? जसमाथि काम हुन्छ त्यो अब्जेक्ट।
Object.
Ram object भयो है। यसरी सब्जेक्टको रूपमा पनि हुनसक्छ। जस्तो हामीले राम is good भन्यो भने यो सब्जेक्ट भयो, Ram is good. So Ram subject, is verb, good अब्जेक्टको स्थानमा छ। सो यो राम जब भर्बभन्दा अगाडि युज हुन्छ यो सब्जेक्ट हुन्छ। जस्तो रामले भात खान्छ अथवा रामले इङ्ग्लिस सिक्छ भन्दा के भन्न सक्छौँ हामी? Ram learns English भन्छौँ नि, राम लर्न्स इङ्ग्लिस भन्छौँ नि। यस्तो अवस्थामा राम चाहिँ सब्जेक्ट हुन्छ है। राम is good भन्दा पनि राम सब्जेक्ट हुन्छ। यसरी हामीले सब्जेक्टको रूपमा पनि नाउनको युज हुन सक्छ भने अब्जेक्टको रूपमा पनि ओके नाउनको युज हुन सक्छ। भर्बभन्दा पछाडि गयो भने अब्जेक्ट हुन्छ है त। ल फर इक्जाम्पल, उदाहरणको लागि हामी हेर्न सक्छौँ, मैले सीतालाई बोलाएँ। ल कसरी भन्ने? मैले सीतालाई बोलाएँ भन्दा how can we से मैले सीतालाई बोलाएँ? मैले सीतालाई बोलाएँ, I called Sita. Okay, मैले सीतालाई बोलाएँ, I called Sita. So Sita is what? What is Sita here? Subject or object?
Object.
This is Object भयो।
Object.
नेक्स्ट, मैले मेरा शिक्षकहरूलाई सम्मान गर्दै आइरहेको छु। I have been
Respecting my teacher.
Respecting my teachers. So here teachers is noun here. यसरी रेस्पेक्टिङ my teachers यो नाउन फ्रेजको रूपमा आयो। यसलाई भनिन्छ नाउन फ्रेज। टिचर्स मात्र भएको भए नाउन हुन्थ्यो। My teachers noun phrase. तिमीले रितालाई माया गर्छौ। What is given here? You love Rita. What's Rita here? Rita के को रूपमा प्रयोग भइरहेको छ? Object. So here are some other examples we can see here. अब अब्जेक्ट पनि हामीले डाइरेक्ट र इन्डाइरेक्ट अब्जेक्ट गरेर छुट्याउन सक्छौँ। के हो? What is direct object, what is indirect object? के होला डाइरेक्ट इन्डाइरेक्ट अब्जेक्ट? इन्डाइरेक्ट अब्जेक्टले व्यक्तिलाई जनाउँछ भने डाइरेक्ट अब्जेक्टले वस्तुलाई। ल, first use, a noun is used as a subject. सब्जेक्टको रूपमा नाउनलाई सेन्टेन्समा प्रयोग गरिन्छ। नेक्स्ट, अरू के को रूपमा?
अब्जेक्ट।
अब्जेक्टको रूपमा नाउनलाई सेन्टेन्समा प्रयोग गरिन्छ। अरू के होला? अब थर्ड के होला? Please you can guess. Subject object भने त हामीलाई थाहा छ नि होइन, यो त भेरी भेरी इजी, यो त सजिलो भइहाल्यो। भर्बभन्दा अगाडि सब्जेक्ट, भर्बभन्दा पछाडि अब्जेक्ट। नेक्स्ट अर्को पजेसिभ भन्छ नि। अनि यो डाइरेक्ट इन्डाइरेक्ट अब्जेक्ट भनेको के होला? इन्डाइरेक्ट अब्जेक्ट, डाइरेक्ट अब्जेक्ट। व्यक्ति बुझियो भने इन्डाइरेक्ट अब्जेक्ट, वस्तु भयो भने डाइरेक्ट अब्जेक्ट है। जब इन्डाइरेक्ट अब्जेक्ट अगाडि हुन्छ टु लाग्दैन, पछाडि जाँदाखेरि टु लाग्छ। जस्तो फर इक्जाम्पल म रामलाई पैसा दिन्छु भन्दा के भन्ने हामी? म रामलाई पैसा दिन्छु, I give Ram To money होइन, I give Ram money.
To money.
यहाँ object, what are objects here? Ram र मनी चाहिँ अब्जेक्ट भयो, गिभ चाहिँ भर्ब भयो। यस्तो अवस्थामा यो रामलाई चाहिँ कुन अब्जेक्ट भन्ने? डाइरेक्ट कि इन्डाइरेक्ट अब्जेक्ट? कुन चाहिँ डाइरेक्ट अब्जेक्ट, कुन indirect object?
Ram direct, money indirect.
होइन, व्यक्ति इन्डाइरेक्ट हुन्छ।
डाइरेक्ट हो, मनी डाइरेक्ट, राम इन्डाइरेक्ट।
किनभने अब्जेक्ट भनेको खासमा वस्तुलाई जनाउँछ, राम त वस्तु होइन। ए राम व्यक्ति भएकोले यो इन्डाइरेक्ट अब्जेक्ट हुन्छ।
मनी वस्तु भयो अनि डाइरेक्ट भयो।
मनी वस्तु यो डाइरेक्ट भयो। ए व्यक्ति चाहिँ डाइरेक्ट अब्जेक्ट हुँदैन, वस्तुलाई चाहिँ डाइरेक्ट अब्जेक्ट भन्न मिल्छ, डिओ हुन्छ। अनि व्यक्तिलाई चाहिँ अब्जेक्ट भन्न मिल्दैन, तर पनि यो भर्बको पछाडि प्रयोग हुने भएकोले यसलाई अब्जेक्ट त भन्नु पर्यो, तर आइओ भन्नु पर्यो, इन्डाइरेक्ट अब्जेक्ट। अब यो इन्डाइरेक्ट अब्जेक्ट डाइरेक्ट अब्जेक्ट भन्दा अगाडि आएमा टु लाग्दैन, तर यो इन्डाइरेक्ट अब्जेक्टलाई मनीको पछाडि लिनु पर्यो भने टु लाग्छ फेरि है। जस्तो I give MONEY money, Ram भन्ने कि to Ram?
To Ram.
यस्तो direct object plus indirect object गर्नु पर्यो भने DO plus to plus indirect object गर्नुपर्छ है। I give Ram money भन्दा यहाँ टु राम मनी भन्नु, टु राम भन्नु परेन, टु राम भन्नु परेन। I give money to Ram, मनीभन्दा पछाडि रामलाई लिनु पर्यो, व्यक्तिलाई लिनु पर्यो भने यहाँ लाग्छ। जस्तो दुईवटा अब्जेक्ट आउनु पर्यो फेरि है, दुईवटा अब्जेक्ट आउनु पर्यो। जस्तो म कसैलाई म एउटा किताब सीतालाई एउटा केही फुल उपहार दिन्छु भन्नु पर्यो। I gifted, मैले उपहार दिएँ। I gifted, के उपहार दिएँ? I gifted a book भनौँ, मैले एउटा किताब उपहार दिएँ टु सीता। यसरी हामीले टुको प्रयोग गर्छौँ। तर अब बुकभन्दा अगाडि सीता लगाउनु पर्यो भने यो टु हट्छ फेरि। के भन्नु पर्यो ल भन्नुहोस् ल। I gifted
Sita book.
A book, यसरी भन्नुपर्छ। मतलब I gifted a book to Sita. यदि सेन्टेन्समा दुईटा अब्जेक्ट छ भने, if there are two objects, direct and indirect object, हामीले डाइरेक्ट अब्जेक्टलाई सुरुमा लेखेर इन्डाइरेक्ट अब्जेक्ट पछाडि राख्नु पर्यो भने टु लगाउने, तर अगाडि इन्डाइरेक्ट अब्जेक्ट ल्याउँदा टु लगाउनु हुँदैन। We shouldn't use to. I gifted Sita a book भइहाल्छ है त। I gifted Sita a book. यसरी टु लगाउन सक्ने अवस्था दुईवटा अब्जेक्ट हुनु पर्यो। जस्तै यहाँ पनि छ नि, I give Ram a pen, I give a pen to Ram. Ram पछाडि जाने बित्तिकै टु लाग्यो, अगाडि ल्याउँदा त लागेन है। यो हुन्छ। पजेसिभ एडजेक्टिभ सम्बन्धवाचक विशेषण पछि नाउनको प्रयोग गरिन्छ। यो भनेको के होला ल? पजेसिभ एडजेक्टिभ सम्बन्धवाचक विशेषण भनेको के के होला? माई, आईबाट माई, डब्लुवीबाट OUR our,
युबाट your.
Your, हीबाट his, सीबाट हर, इटबाट it's, देबाट there. यिनीहरूको पछाडि हामीले नाउनको प्रयोग गर्न सक्छौँ। जस्तो फर इक्जाम्पल, यो मेरो कोठा हो भन्दा के भन्ने? This is my room. हेर्नुहोस् त, माई पछि रुम आयो। This is my room, my room हुन्छ। अरू के के हुनसक्छ होला? माई मात्र होइन, आवर हाम्रो घर भन्दा के भन्ने हामीले? हाम्रो गाउँ, our village, अथवा our house हाम्रो घर, त्यसो भन्ने।
Our country.
Our country. जस्तो your BAG bag. अरू के भन्न सक्छौँ हामीले? उसको सुझावलाई के भन्ने? His, please, his SUGGES TION भन्ने।
Suggest.
Suggest.
Suggestion.
Suggest होइन, सजेसन। His suggest. त्यसपछि सुझावलाई हर एडभाइस यस्तो पनि भन्न सकिन्छ। एडिभिआइसी, एसई होइन फेरि, हर एडभाइस, उनको सल्लाह, एडभाइस पनि नाउन हुन्छ। जस्तो it's colour भन्छौँ नि, यसको रङ। सो हामीले माई पछि आउने word my room, my go त हुँदैन नि, माई पछि भब आउँदैन, नाउन नै आउँछ माई पछि। त्यसै गरी our house हाम्रो घर, your bag तिम्रो झोला, his suggestion उसको सुझाव। तर सुझाव दिनुभन्दा त हामीले सजेस्ट भन्छौँ। जस्तो I SUGGEST, I suggest, म सुझाव दिन्छु। यस्तो अवस्थामा I suggest, म सुझाव दिन्छु भन्दा त यो सजेस्ट भब हुन्छ। अब यहाँनिर अब हामीले मेरो सुझाव भन्दाखेरि मात्रै my suggest भन्ने होइन, my SUGGESTION suggestion, my suggestion is for you, मेरो सुझाव तिम्रो लागि हो। I suggest भन्दा I suggestion भन्नु हुँदैन फेरि, I suggest you, आईसँग suggest, we should use suggest. I suggest you, म तिमीलाई सुझाव दिन्छु। My suggestion is for you, मेरो सुझाव तिम्रो लागि हो। सो यसरी सजेस्ट भबबाट पनि नाउन बन्छ, तर हामीले माईको पछाडि सजेसनलाई युज गर्नु पर्यो। आईको पछाडि सजेसन, I suggestion you भन्नु हुँदैन। आई पछि त भब प्रयोग हुन्छ, माई पछि सजेसन प्रयोग हुन्छ। त्यस कारणले हामीले के बुझ्नु पर्यो, सजेस्ट भब हो, सजेसन नाउन हो। अर्को हेर्नुहोस् है, म तिमीलाई सल्लाह दिन्छु भन्दाखेरि के भन्ने? I ADVISE advise you, किनकि एडिभिआइएसई भन्दा यो भब हुन्छ। यो मेरो सल्लाह हो भन्दा कसरी भन्ने फेरि? This is के भन्ने ल भन्नुहोस् ल प्लिज। यो मेरो सल्लाह हो, this is my ADVICE भन्नुपर्छ।
Advice.
एडिभिआइएसई होइन। वाइ किन यहाँ एसई भयो? आईको पछाडि एडिभिआइएसई, किन यो एसई वाला एडभाइस लाग्यो? माई एडिभिआइसी भयो।
नाउन हो।
तो
एउटा नाउन एउटा
माईको पछाडि लाग्ने चाहिँ नाउन भयो। सो यो चाहिँ भब भयो। एडभाइस भनेको भब, कुनै काम गर्नु, सल्लाह दिनु भन्दा एडिभिआइएसई, सल्लाह मात्र भन्दा एडिभिआइसी एडभाइस है। यसरी हामीले my, your, his यस्तो वर्डहरू पछि के को प्रयोग गरिँदो रहेछ? We should use noun. यहाँ केही इक्जाम्पल्स छ, हामी हेर्न सक्छौँ। ए my book, my advice, my suggestion भन्दा यो माईको पछाडि प्रयोग गरिने वर्डहरू नाउन हुन्छ। ल यो मेरो किताब हो, how can we say?
This is my book.
Book is noun है। माईको पछाडि आउने वर्ड नाउन हुन्छ, आईको पछाडि आउने होइन। आईको पछाडि आउने वर्ड त भब हुन्छ, I book हुन्छ र हुँदैन नि है। This is my school, त्यो हाम्रो स्कुल हो, that is our school. आवरको पछाडि आउने स्कुल, स्कुल भन्ने वर्ड नाउन। हामीले I school हुँदैन नि है, our school चाहिँ हुन्छ। We school हुँदैन तर our school हुन्छ। तपाईँको झोला कहाँ छ?
Where is
Bag.
Bag noun भयो। त्यो उहाँको घर हो।
Is
That his house, house noun. उसको भाइ किन रिसाएको छ?
Why is her brother angry?
Why is her brother angry? उसको, उनको भाइ। यसरी हरको पछाडि आउने वर्ड जहिले पनि नाउन हुन्छ। सीको पछाडि आउने वर्ड भर्ब हुन्छ, एसएचई सी भन्दा पछाडि, हरभन्दा पछाडि आउने वर्ड नाउन हुन्छ। Why has her brother got angry भन्ने भन्दा पनि हुन्छ है। यसको रङ कस्तो छ? How is its color? तिनीहरूका किताबहरू कहाँ छन्? Where are their books? यसरी यो नाउनको प्रयोग भयो। ओके, अब आज हामी pronoun, what is a pronoun? Pronoun भनेको के होला? What do you mean by pronoun? Do you have idea of a pronoun? ल छलफल गरौँ न। ल प्लिज you can.
नामको सट्टामा युज हुने होइन र सर?
हो, ल हजुरहरूले
He, she, it जस्तै रामको he, she होइन?
एकदमै त्यही नै हो।
A pronoun is a word used in place of noun.
place Good. ल हजुरहरूले प्लिज you can pin गर्नुहोस् है, यसलाई बायाँतर्फ सारेर लङ प्रेस गर्नु होला अथवा डबल ट्याप गर्दा पनि हुन्छ। यहाँ पिन भन्ने अप्सन देखाउँछ, लङ प्रेस गर्दा you can pin है त। ल हजुरहरूले पिन गर्न सक्नुहुन्छ। Okay please. So हामी आज न्यू च्याप्टर PRO NOU
N O N.
Pronoun भनेको
सर्वनाम।
है। अब हामीले सर्वनामलाई कसरी प्रयोग गर्न सक्छौँ? हामीले अघि योभन्दा अगाडि पोजिसन अफ नाउन, नाउनको पोजिसन नाउन सब्जेक्टको रूपमा युज हुन सक्छ भन्यौँ, नाउन अब्जेक्टको रूपमा पनि युज हुन सक्छ। त्यसै गरी प्रोनाउन पनि सब्जेक्टको रूपमा युज हुन सक्छ, प्रोनाउन अब्जेक्टको रूपमा पनि युज हुन सक्छ है। सामान्यतया नाउनको सट्टामा प्रयोग गरिने वर्डलाई, हजुरहरूले भने जस्तै नाउनको सट्टामा प्रयोग गरिने वर्डलाई प्रोनाउन भनिन्छ। प्रोनाउन भनेको के रहेछ? What is a pronoun?
A pronoun is a word
He, she, it. ऊ, त्यो।
Is a word.
used in place of noun.
A pronoun is a word which is used in place of a noun.
Noun.
Okay, हामीले यसलाई सहज रूपले what is a pronoun? Pronoun के हो त? What is a PRONOUN pronoun? Yeah, this is the question. What is a pronoun? अब यसलाई हामीले what is a pronoun? A pronoun is a word PRONOUN pronoun is a word which is which is used
A pronoun is a word used in place of noun. Used in place of noun.
Used instead भन्दा पनि हुन्छ, in place of a noun. अर्थात् यसलाई नेपालीमा भन्नुपर्दा a pronoun is a word, pronoun एउटा वर्ड हो, शब्द हो, which is used भनेको जुन प्रयोग गरिन्छ, कहाँ प्रयोग गरिन्छ? In place of noun, नाउनको सट्टामा प्रयोग गरिन्छ यो।
नामको
जस्तो हामी भन्छौँ नि नेपालीमा, राम मेरो भाइ, ऊ राम एउटा विद्यार्थी हो, यस्तो भन्छ नेपालीमै हेरौँ, राम एउटा विद्यार्थी हो, ऊ असल छ, ऊ असल छ भन्नु पर्यो है। राम एउटा विद्यार्थी हो, ऊ एउटा असल छ, ऊ असल छ सरी। अब यो ऊ भन्ने शब्दले कसलाई जनाउँछ?
राम।
हो, ऊ भनेको को हो? राम हो नि। मतलब राम असल छ भन्न खोजिएको हो नि। सो यो ऊ भन्ने शब्द चाहिँ प्रोनाउन हुन्छ है। राम एउटा विद्यार्थी हो, ऊ असल छ। अर्को वाक्य, राम र हरि, राम र हरि विद्यार्थीहरू हुन्। अब उसले काम गर्दैन यहाँ, के भन्ने ल?
They.
उनीहरू अथवा तिनीहरू भन्नुपर्छ। राम र हरि विद्यार्थीहरू हुन्, तिनीहरू असल छन्। अब यो वाक्यमा हामी we can see here, Ram एउटा विद्यार्थी हो, ऊ असल छ। राम र हरि विद्यार्थीहरू हुन्, तिनीहरू असल छन्। अब can we say Ram एउटा विद्यार्थी हो भन्दा Ram is a
A student. He is good.
He is good. So हामीले he is good. अब यो रामको सट्टामै he को प्रयोग गरियो। सो he pronoun भयो। What is he here? He Pronoun.
Pronoun.
अर्थात् नाउनको सट्टामा यदि हामीले कुनै वर्डलाई प्रयोग गर्छौँ भने that word is a pronoun. Ram is a student, Ram is a student, he is good. अब रामको सट्टामा हामीले he, Sita भएको भए के गर्थ्यौँ?
She.
Sita is a student, she is good गर्न पर्थ्यो है। फिमेल पर्सन छ भने, यदि फिमेल पर्सन भएको खण्डमा हामीले एसएससी सी प्रयोग गर्नुपर्छ। रामको सट्टामा he प्रयोग गर्यौँ, सीताको सट्टामा सी। यस्तो वर्डहरूलाई हामी प्रोनाउन भन्छौँ। जस्तो राम र हरि विद्यार्थीहरू हुन् भन्दा राम र हरि त फेरि नाउन हुन्छ।
Ram and Hari.
Ram and Hari भन्छ है।
Hari are students.
Ram and Hari are students.
They are good.
यसरी राम र हरि विद्यार्थीहरू हुन्। राम र हरि भन्दा हामीले राम एन्ड हरि हुन् भन्दा आर, विद्यार्थीहरू स्टुडेन्ट्स। हामीले सब्जेक्ट भर्ब अब्जेक्टमा लिनपर्छ वाक्यलाई है। राम र हरि, राम एन्ड हरि यो सब्जेक्ट। अब हामीले हुन् आर लिन पर्यो, भर्ब आउँछ सब्जेक्ट पछि, सधैँ हामीले भर्बलाई लिनुपर्छ, सब्जेक्ट पछि भर्बलाई लिनुपर्छ, त्यसपछि हामीले के लिनुपर्छ? अब्जेक्टलाई। 1 2 3 मोडलको सेन्टेन्स भन्ने गरिन्छ। यसमा सब्जेक्ट मेन भर्ब अब्जेक्टबाट वाक्यहरू बन्छ। त्यस्तो अवस्थामा सब्जेक्ट र अब्जेक्टको स्थानमा यो वाक्यमा सब्जेक्ट पनि नाउन छ, अब्जेक्ट पनि नाउन है, र बिचमा भर्ब छ। अब चाहिँ फेरि अब सब्जेक्ट बनाउनु पर्यो भने they are good हेर्छ। यसरी राम र हरिको सट्टामा अब हिले काम गर्छ त? गर्दैन। हिले काम गर्छ? गरेन। हामीलाई टिएचइवाई दे चाहियो। Ram and Hari are students, they are good. तिनीहरू राम्रा छन् है। यसरी हामीले दे चाहिँ प्रोनाउन भयो। अर्थात् राम र हरिकै सट्टामा Ram and Hari are good भन्न खोजेको हो नि त। Ram and Hari are students, Ram and Hari are good. अब Ram and Hari are good नभनेर they are good भनियो, तिनीहरू असल छन्। यसरी हामीले they pronoun भयो। अर्थात् what is a pronoun? A pronoun is a word which is used in place of a noun. नाउनको सट्टामा प्रयोग हुन्छ प्रोनाउन। जस्तो हामी जो बोल्छ नि त्यसलाई फर्स्ट पर्सन भनिन्छ। जस्तो हामीले आफ्नो नामको सट्टामा के को प्रयोग गर्छौँ? हामीले आफ्नो नामको सट्टामा के को प्रयोग गर्छौँ? आईको प्रयोग गर्छौँ हो। आई आफ्नो नामको सट्टामा प्रयोग गरिने प्रोनाउन के हो?
I.
मैले जस्तो म श्याम ओली, मैले मेरो नामको सट्टामा प्रयोग गर्ने I हो, आई हो।
He, he, she.
सुन्नुहोस्, आफ्नो नामको सट्टामा प्रयोग गर्ने आई हो। मैले he is a teacher भन्ने होइन, I am a teacher भन्नुपर्छ होइन र? अर्थात् हामीले आफ्नो नामको सट्टामा प्रयोग गर्नेलाई आई भन्छ। अब सामान्यतया हामीले प्रोनाउनको प्रयोग कसरी बुझ्नु पर्यो भने, जस्तो हामीलाई थाहा छ नि 1 2 3 मोडल भनेको थाहा छ हजुरहरूलाई? 1 2 3 मोडल भनेको थाहा छ? के हो 1 2 3 मोडल भनेको? 1 2 3 मोडल सेन्टेन्स भनेको के
होइन सर।
हो? 1 2 3 मोडल 1 भनेको सब्जेक्ट, 2 भनेको मेन भर्ब, 3 भनेको अब्जेक्ट।
Subject, verb,
हेर्नुहोस् है, के अरे सब्जेक्ट 1 भनेको के हो?
object, Subject, subject,
subject, भनेको मेन भर्ब,
verb,
र 3 भनेको के हो?
object, object.
object हो। छोटकरीमा भन्दा एसयुबी मात्रै भन्दा हुन्छ। एसयुबी भनेको सब्जेक्ट, यसलाई एमभी मात्रै भन्दा हुन्छ। एमभी भनेको मेन भर्ब, ओबिजे भनेको अब्जेक्ट।
Main verb.
यसलाई भनिन्छ 1 2 3 model, 1 2 3 model sentence भन्छ। भनेपछि अब मैले भन्न खोजेको नाउन र प्रोनाउनहरू सब्जेक्ट र अब्जेक्टको रूपमा आउन सक्छ, नाउन पनि प्रोनाउन पनि। भनेपछि नाउन पनि प्रोनाउन पनि सब्जेक्टको रूपमा र अब्जेक्टको रूपमा आउन सक्छन्। उसो भए अब सब्जेक्टको रूपमा के के आउन सक्छ त? जस्तो हामीले आफ्नो जस्तो आफ्नो नामको सट्टामा
I.
प्रयोग गर्छौँ, आई प्रयोग गर्छौँ। आई भनेको म, होइन र? त्यसै गरी अब सब्जेक्टको रूपमा डब्ल्यु we भनेको हामी।
You.
YOU, you means तिमी अथवा तपाईँ। अरू के के?
Us.
जस्तो मानौँ अब HE he, he भनेको ऊ। अहिले सबै नलेखौँ, यो सातवटा छ, अहिले चारवटा मात्र लेखौँ है त। I means म, We means हामी, you means तिमी।
म।
तिमी।
ऊ। अब केटीलाई महिला भन्नु पर्यो भने सी मिन्स उनी है त। अर्को पनि छ, इट र दे पनि छ, त्यसलाई अहिले छलफल गरौँ ल। यो के भयो? सब्जेक्ट भयो, जसले काम गर्छ। आई भनेको म, वी भनेको हामी, यु भनेको तिमी, ही भनेको ऊ, सी भनेको ऊ। अब मेन भर्बको रूपमा के के आउन सक्छ? सपोज
गो।
के के आउन सक्छ ल भन्नुहोस् ल।
Can.
Go.
ल भर्ब वान आउन सक्छ मेन भर्बको रूपमा, भर्ब वान वा मानौँ सपोज भर्ब फाइभ एक्लै Verb five आउन सक्छ फर इक्जाम्पल।
Verb 1, verb 5.
अनि जस्तो भर्ब वान भर्ब फाइभ आउन सक्छ, मानौँ go verb one, sorry help verb one, help verb one, helps verb five, help verb one, verb five helps, main verb एक्लै आउन सक्छ नि त इक्जाम्पल। अब अब्जेक्टमा के हुन सक्छ ल? अब्जेक्ट, आईको अब्जेक्ट मी, Me मलाई, मलाई भन्यो भने यो अब्जेक्ट हुन्छ।
You.
प्रोनाउन पनि अब्जेक्टमा आउन सक्छ, नाउन पनि आउन सक्छ। त्यसै गरी वीको अब्जेक्ट के हुन्छ? अस, हामीलाई भन्यो भने यो अब्जेक्टिभ प्रोनाउन हुन्छ है। वी भनेको सब्जेक्ट हुन्छ, युएस अस भनेको हामीलाई अब्जेक्ट हुन्छ। जस्तो तिमीले हामीलाई सहयोग गर्छौ भन्दा के भन्ने?
You help us.
You help, मलाई भन्दा मी गर्ने होइन, you help me होइन र? हामीलाई भन्दा के भन्ने? You help
You help us.
है, यु तिमीले हेल्प सहयोग गर्छौ, मलाई भन्दा मी, हामीलाई भन्दा अस। यसरी सब्जेक्ट, मेन भर्ब, अब्जेक्टबाट सेन्टेन्स बनाउँदा भर्ब वान र भर्ब फाइभलाई प्रयोग गर्न सकिन्छ। भर्ब वान भर्ब फाइभले कसैले कुनै काम गर्छ भन्ने अर्थ लाग्छ, जस्तो तिमीले हामीलाई सहयोग गर्छौ, अर्थात् हामीले नाउन मात्रै होइन प्रोनाउन पनि के हुन सक्दो रहेछ, सब्जेक्टको स्थानमा पनि आउन सक्छ। I pronoun भयो, यामी मी पनि प्रोनाउन हो, मलाई भन्दा पनि प्रोनाउन हुन्छ यो वर्ड। जस्तो डब्ल्यु हामी, युएस अस हामीलाई, अब्जेक्टको ठाउँमा आउने अस पनि प्रोनाउन हुन्छ, तर अब्जेक्टको रूपमा प्रयोग हुँदाखेरि यो सब्जेक्टमा आउँदा वी हुन्छ, जब यो भर्बभन्दा पछाडि अब्जेक्टमा आउँछ we अस भइहाल्छ है। जस्तो यु को के हुन्छ, यो अब्जेक्टमा जाँदा पनि यु नै हुन्छ, तिमीलाई है, तिमीलाई। जस्तो म तिमीलाई सहयोग गर्छु भन्दा के भन्ने? म तिमीलाई सहयोग गर्छु भन्दा के भन्ने?
I help you.
I help you.
I help you भन्ने, हेल्प्स लगाउने होइन। हेल्प्स लगाउने भनेको त he C इटसँग मात्र हो है। यसरी हामीले I help you भन्ने। अर्को ल युको यु नै हुँदो रहेछ, हिको
His.
He help.
उसलाई। जस्तो मैले उसलाई सहयोग गरेँ भन्दा के भन्ने? गर्छु भन्दा I help
I help him.
help him, म उसलाई सहयोग गर्छु होइन र? यसलाई हामी 1 2 3 मोडल भन्छौँ। 1मा सब्जेक्ट, 2मा मेन भर्ब, 3मा अब्जेक्ट। अर्को अब सीको के हुन्छ होला? उनी, हर भनेको उनलाई,
Her. उनको, उनलाई।
म उनलाई सहयोग गर्छु भन्दा के हुन्छ होला? I help हर, म उनलाई सहयोग गर्छु।
I help her.
सो यसरी प्रोनाउनलाई पनि हामीले सब्जेक्टको रूपमा युज गर्न सक्छौँ, प्रोनाउनलाई हामीले अब्जेक्टको रूपमा पनि युज गर्न सक्छौँ। अब यसमा बाँकी रहेको अर्को के होला?
इट र दे है त। ल, यसरी हामीले प्रोनाउन भनेको a pronoun is a word which is used in place of a noun. नाउनको सट्टामा प्रयोग गरिन्छ प्रोनाउन। जसरी नाउनलाई हामीले सब्जेक्ट र अब्जेक्टको रूपमा प्रयोग गर्न सक्छौँ नि, त्यसरी हामीले प्रोनाउनलाई पनि सब्जेक्ट र अब्जेक्टको रूपमा प्रयोग गर्न सक्छौँ। त्यस कारणले सुरुमा हामीले 1 2 3 मोडेलमा सब्जेक्ट, नम्बर 2 मा मेन भर्ब, नम्बर 3 मा अब्जेक्ट। सब्जेक्ट मिन्स जसले काम गर्छ, मेन भर्ब भनेको मेन भर्ब भइहाल्यो, अब्जेक्ट भनेको जसमाथि काम हुन्छ। त्यसैले सब्जेक्टको रूपमा आउन सक्ने प्रोनाउनहरू के रहेछ? आई म, अर्को के रहेछ? वी हामी।
We, you,
अब सबै लेखौँ सातवटै। why you भनेको तिमी अथवा तपाईँ। त्यसै गरी I HE he भनेको ऊ, सी भनेको उनी, IT it भनेको यो, र अन्त्यमा के होला?
he र she, उनी,
अन्त्यमा टिएचइवाई they भनेको तिनीहरू।
they, they,
यसरी यिनीहरूले पर्सनलाई जनाउने भएकोले, कसलाई जनाउने भएकोले? पर्सनलाई जनाउने भएकोले यिनीहरूलाई PRSONL personal, PRONOUNS pronouns भनिन्छ।
person,
PRSONL personal pronouns मतलब व्यक्तिवाचक अथवा पुरुषवाचक सर्वनामहरू भनिन्छ। र यिनीहरू के को रूपमा प्रयोग भयो? सब्जेक्टको प्रयोग हुन सक्छ।
subject,
र अब हामीले यिनीहरू अब्जेक्टमा जाँदा के हुन्छ होला? जस्तो मेन भर्बको रूपमा एक्लै आउन सक्ने मेन भर्ब के के हो?
go, help,
Verb 1, verb 5, verb 1, verb 2, verb 5,
Am, is, are,
are, was, were,
was, were, had.
has, have. यसरी हामीले verb 1, verb 5, verb 2 पनि एक्लै आउन सक्छ, is am are पनि एक्लै आउन सक्छ, वाज वर पनि एक्लै आउन सक्छ। त्यसै गरी हामीले ह्याज ह्याभ पनि एक्लै आउन सक्छ, कहिलेकाहीँ do does did पनि एक्लै आउन सक्छ है। यिनीहरू मेन भर्बहरू, यी मेन भर्बहरू सेन्टेन्समा एक्लै आउन सक्छ। Verb 1, verb 5, verb 2 एक्लै आउन सक्यो, is am are एक्लै आउन सक्यो, was were has have had भन्दा पनि हुन्छ। यिनीहरू पनि सेन्टेन्समा एक्लै आउन सक्छ, ह्याज have had, had पनि राखौँ। त्यसरी do does did पनि सेन्टेन्समा एक्लै प्रयोग हुन सक्छन् है। सब्जेक्टको रूपमा हामीले सेन्टेन्स सुरु गर्दाखेरि यसरी सब्जेक्टबाट गर्नु पर्यो, त्यसपछि मेन भर्ब राख्नु पर्यो एक्लै आउने। र अब्जेक्ट अब आईबाट के भन्छ ल? आई भनेको म, मी मिन्स मलाई, डब्ल्यु we हामी, अस भनेको हामीलाई, अर्को You भनेको तिमी, you means तिमीलाई।
Huh?
तिमी,
अर्को ल हिबाट बनाउनुहोस् ल, ही भनेको ऊ,
him,
him means उसलाई, she means उनी,
her,
her means उनलाई, it means यो, it means यसलाई, they means तिनीहरू, देम मिन्स तिनीहरूलाई, देम मिन्स तिनीहरूलाई। सो यिनीहरू अब्जेक्ट भयो। यसरी प्रोनाउन सब्जेक्टको रूपमा पनि युज हुन सक्छ, अब्जेक्टको रूपमा पनि युज हुन सक्छ। सो यिनीहरूलाई पर्सनल प्रोनाउन्स भन्छौँ हामी। हामीले यो सम्झिनै पर्यो। जस्तो आई म, वी हामी, यु तिमी, he ऊ, सी उनी, इट यो, दे तिनीहरू। अब अब्जेक्टको रूपमा प्रयोग गर्न सकिने है। यामी मी मलाई, यो पनि प्रोनाउन हो। आईबाट मी भयो, डब्ल्युईबाट युएस अस हामीलाई, यु तिमीलाई, हिम उसलाई, हर उनलाई, इट यसलाई, देम तिनीहरूलाई। अब यिनीहरू मेन भर्बहरू, मेन भर्बको रूपमा verb 1, verb 5, verb 2 एक्लै प्रयोग हुन सक्छ। त्यसै गरी is am are आउन सक्छ, वाज वेयर आउन सक्छ, has have had, do does did है त। अब जस्तो हामीले एनी भर्ब, यहाँ भर्बहरू जुनसुकै रूपमा पनि आउन सक्छ। जस्तो आईबाट हामीले आईबाट कुनै एउटा भर्ब, जस्तो I am helping, मैले सहयोग गरिरहेको छु। अब यो I help मात्रै भनौँ, not I am helping, I help र मानौ HELPS help छ भने I help you, I help you, आईसँग help लाग्यो। वीसँग पनि के लाग्छ? वीसँग पनि हेल्प, युसँग हेल्प, हेल्प कुन कुनसँग लाग्छ? र देसँग हेल्प लाग्छ है त। अर्को बाँकी he, C र इटसँग फेरि के हुन्छ? हेल्प्स लाग्छ है। I, we, you, यो तिनवटासँग I, we, you help, I, we, you help, he, she, इटसँग हेल्प्सको प्रयोग गर्नु पर्यो र देसँग पनि हामीले हेल्प लगाउनु पर्यो। यसरी यो मेन भर्ब, भर्ब 1 र भर्ब 5 लगाउनु पर्यो भने हामीले सब्जेक्टको रूपमा त्यो प्रोनाउनहरू आउँछ भने अब हामीले बाँकी हेल्प र हेल्प्समा लगाउनु पर्दा जस्तो म सहयोग गर्छु भन्नु पर्यो भने I help. अब कसलाई सहयोग गर्ने? I help भन्ने बित्तिकै तिमीलाई भन्दा I help you भन्नु पर्यो, उसलाई भन्दा हिम, उनलाई भन्दा हर, यसलाई भन्दा इट, तिनीहरूलाई भन्दा दे लगाउन सकियो। यसमा सामान्यतया मी र अस लाग्दैन आईसँग, we don't use me or us हो। आईसँग हामीले सामान्यतया I help, म सहयोग गर्छु, म हामीलाई सहयोग गर्छु, त्यति युज हुँदैन। अब म मलाई सहयोग गर्छु, यस्तो प्रयोग हुँदैन। यो we, me र अस बाहेक, किनकि आईकै प्लुरल डब्लुई we भएको हो नि त, मबाट हामी। सो I help you, म तिमीलाई सहयोग गर्छु। म उसलाई सहयोग गर्छु भन्दा के भन्न सक्छौँ हामी? म उसलाई सहयोग गर्छु, I help him. म उनलाई सहयोग गर्छु, I help her. म यसलाई सहयोग गर्छु, I help it. त्यसै गरी म तिनीहरूलाई सहयोग गर्छु, I help them. Next, अब वीबाट के हुन सक्छ? आईको सट्टामा हामीले वीको पनि प्रयोग गर्न सक्छौँ। वीसँग पनि हामीले हेल्पको प्रयोग गर्ने। अब यसमा पनि वीसँग पनि हामीले के गर्न सक्छौँ? What can we do? Me र अस बाहेक अरू प्रयोग गर्न सक्छौँ है। यसमा पनि वीसँग पनि खासै मीको युज हुँदैन अब्जेक्टको रूपमा। We help you, हामी तिमीलाई सहयोग गर्छौँ। We help him, हामी उसलाई सहयोग गर्छौँ। We help her, उनलाई सहयोग गर्छौँ। We help it, यसलाई सहयोग गर्छौँ। We help them, हामी तिनीहरूलाई सहयोग गर्छौँ भन्दा यो we subject हुन्छ, हेल्प मेन भर्ब, भर्ब 1 भयो र अब्जेक्टमा हामीले मी र अस बाहेक other objects, we can use other objects. ल, युमा कुन बाहेक अरू लाग्छ होला please? Okay, you can find out. युबाट तिमी मलाई सहयोग गर्छौ भन्दा के भन्ने? तिमी मलाई सहयोग गर्छौ भन्दा
You help me.
Good, you help me भन्ने। तिमी हामीलाई सहयोग गर्छौ।
You help us.
You help us. तिमी हामीलाई माया गर्छौ।
You love Us.
us. हो, तिमी हामीलाई घृणा गर्छौ, बेवास्ता गर्छौ।
You help you You hate us.
You help us, you help us, you ignore us, you give us money, तिमी हामीलाई पैसा दिन्छौ हो। You wait for us, तिमी हामीलाई पर्खिन्छौ। अन्य वर्ड पनि राख्न सक्छौँ। त्यसै गरी तिमीलाई हुँदैन है त, यो युसँग मिल्छ त? मिल्दैन। अब यो चाहिँ यु चाहिँ हुँदैन है, यु चाहिँ हुँदैन यहाँ, you help you हुँदैन, यु बाहेक अरू। You help him, तिमी उसलाई सहयोग गर्छौ। यसरी सब्जेक्टमा यु तिमी भयो। त्यसै गरी अब्जेक्टमा के आउँदो रहेछ? हामीले यहाँ यी सब अब्जेक्टहरू You help him. Next, अरू सबै लाग्यो होइन र? यु बाहेक अरू सबै लाग्यो, ठिक छ। आई भनेको म, मसँग हामीले हेल्पको प्रयोग गर्नु पर्यो, भर्ब वान, वीसँग भर्ब वान, युसँग भर्ब वान। अब हामीले के गर्ने? उसले भन्दा के हुन्छ होला? उसले,
His.
उसले भन्दा के हुन्छ? ही हुन्छ है। ही भनेको ऊ अथवा उसले, ऊ अथवा उसले, कहिलेकाहीँ ऊ पनि हुन्छ, उसले पनि हुन्छ। के भन्छ? हीसँग हेल्प होला कि हेल्प्स होला?
Helps.
अब हीसँग यो सिङ्गुलर भयो, या ऊ सिङ्गुलर भयो।
Plural.
अब he helps, उसले सहयोग गर्छ, अथवा he loves, उसले माया गर्छ, he gives, उसले दिन्छ, होइन? He CLLS calls, उसले बोलाउँछ। यस्तो भन्नु पर्यो भने कुन बाहेक अरूमा लाग्छ होला यहाँ? He helps, उसले सहयोग गर्छ, मी लाग्छ कि लाग्दैन? लाग्छ। अस लाग्छ कि लाग्दैन? लाग्छ। यु लाग्यो, तर हिम लागेन है त। He helps हिम अलि त्यति प्रयोग हुँदैन। त्यसरी हामीले टिएचइएम।
सर, जस्तै उसले उसलाई सहयोग गर्छ भन्दा पनि लाग्दैन हिम?
कहिलेकाहीँ अर्को व्यक्ति भएपछि लाग्छ। हिम भन्ने अर्को व्यक्ति हुनु पर्यो, नत्र स्वयं व्यक्तिलाई सहयोग गर्छ, मैले मलाई सहयोग गर्छु हुँदैन नि, होइन? म मलाई सहयोग गर्छु त्यति प्रयोग हुँदैन नि। ओके,
He helps them हुन्छ सर।
त्यो चाहिँ भयो, he helps them त भयो, तिनीहरूलाई भनेपछि अरूलाई बुझ्न पर्यो हामीले। He helps them त भयो, तर सामान्यतया he helps हिम, अब हिम भन्ने व्यक्ति कि अर्को हुनु पर्यो कि he helps Ram भन्न सकियो। अब यहाँनिर यसरी बुझ्नुपर्छ हामीले, यो प्रोनाउन नाउनको सट्टामै आएको हो यो। खासमा त अब हिमको ठाउँमा हामी के हुनसक्छ? My father हुनसक्छ, ब्रदर हुनसक्छ, कुनै पनि मेल पर्सन हुनसक्छ यहाँ है। राम हुनसक्छ, हरि हुनसक्छ हिमको ठाउँमा, नाउन पनि हुनसक्छ। त्यस कारण यो प्रोनाउन हो, कुनै नाउनको सट्टामा यहाँ हिम आएको भनेर बुझ्नुपर्छ। अब एचइआर हर भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ? यहाँ पनि ही भन्ने बित्तिकै यो ही भनेको सब्जेक्टको रूपमा हिको प्रयोग गरियो कि सधैँ ही मात्र हुन्छ त है? ही त कुनै एउटा नाउनको सट्टामा अर्थात् पुरुषको सट्टामा हिको प्रयोग गरिएको भन्ने बुझ्नुपर्छ। I, we, you त यो छँदैछ, यसको बारेमा छोडौँ। यो he, C, it, they छन् नि पछाडिका चारवटा, यिनीहरू स्पेसल्ली यिनीहरूको सट्टामा नाउन पनि आउन सक्छ यहाँ, अथवा यिनीहरू यहाँ नाउनको सट्टामा राखिएको, हिको ठाउँमा राम आउन सक्छ, राम हेल्प्स होइन मी यस्तो भन्नु पर्यो। राम हुनसक्छ, my brother हुनसक्छ हिको सट्टा, he my ब्रदरको सट्टामा आउन सक्छ he, my brother helps, my father helps, my uncle helps. He भनेको कुनै पनि यहाँ मेल पर्सनको सट्टामा ही आएको हो। यसको ठाउँमा हिकै ठाउँमा हामीले कुनै एउटा सिङ्गल मेल पर्सन, सिङ्गल एउटा पुरुष जस्तो राम राख्न सक्छौँ हामी, हरि राख्न सक्छौँ। रामायण हरि होइन, फेरि रामायण हरि त दिएको सट्टामा राख्ने। जस्तो सीताको सट्टामा सी राख्न सक्छौँ, जस्तो सीता हेल्प्स भनेर बनाउन सक्छौँ हामीले सेन्टेन्स। सीको सट्टामा सीता, सीको सट्टामा सिस्टर, my sister है, सीको सट्टामा my mother, कुनै पनि फिमेल नेम नाउन यहाँ आउँछ, सब्जेक्टको रूपमा युज गर्न सकिन्छ। अब इट भनेको कुन कुनको सट्टामा इटको प्रयोग गर्न सकिन्छ त? जस्तो इट चाहिँ वस्तु, ठाउँ र जनावरको सट्टामा इट हुन्छ, सिङ्गुलर नाउन हुनु पर्यो है। इट जस्तो a dog,
It them sir.
A dog हुनसक्छ इटको सट्टामा, अ बुक हुनसक्छ, कुनै एउटा ठाउँ हुनसक्छ। दे भनेको त जुनसुकै पनि, दे भनेको बुक्स पनि देको सट्टामा हुनसक्छ। There are books, they are new. Cows होइन, there are cows, they are black. यहाँ काउज पनि आउन सक्छ सब्जेक्टको रूपमा। मतलब हिको सट्टामा कुनै पनि मेल पर्सन पुरुषको नाम आउन सक्छ, सीको सट्टामा कुनै पनि फिमेल पर्सन आउन सक्छ, महिला स्त्री जाति जनाउने। इटको सट्टामा वस्तु, ठाउँ, जनावर आउन सक्छ सिङ्गुलर। देको सट्टामा कुनै पनि plural, Ram and Hari, girls, boys, चाहे त्यो मेल होस् फिमेल होस्, तर त्यो प्लुरल फर्ममा छ भने, चाहे त्यो वस्तु होस् अथवा जनावर होस्, अनि यो देको सट्टामा आउन सक्छ।
It use हुने, जस्तै it is a
It भनेको कुनै वस्तुको सट्टा, जस्तो अ डग, अ बुक पनि इटको सट्टामा आउन सक्छ यहाँ। सो यो हुन्छ। जस्तो अब Birds, a bird, it, इटको सट्टामा अ बर्ड पनि आउन सक्छ सब्जेक्ट।
Birds.
यसरी पहिले हामीले सब्जेक्ट भनेको यस्तो वर्डहरू नाउन अथवा प्रोनाउन दुवै सब्जेक्टको रूपमा आउन सक्छन्। तर मुख्य हामीले सब्जेक्ट के सम्झिनु पर्यो अहिले? I, we, you, he, she, it र देलाई सम्झिनु पर्यो, जसलाई हामीले पर्सनल प्रोनाउन्स भन्छौँ। हामीले जुन प्रोनाउन पढ्दैछौँ यो वाक्य बनाउँदाखेरि सुरुमा यिनीहरू आउँदो रहेछ, तर यिनीहरू नाउनको सट्टामा आएको भन्ने बुझ्नु पर्यो। आई भनेको आफ्नो नामको सट्टामा हामीले आईको प्रयोग गर्छौँ। वी भनेको आईको प्लुरल we हो। यु भनेको हामी जोसँग बोलिरहेका छौँ होइन, जस्तो अहिले मैले हजुरहरूसँग बोल्दा you are learning English भन्ने गर्छु। जोसँग बोलिन्छ त्यस्तो अवस्थामा हामीले युको प्रयोग गरिरहेका हुन्छौँ। जो बोल्छ त्यसमा आईको प्रयोग गरिन्छ। त्यसै आईको प्लुरल we हुन्छ भने युको प्लुरल त फेरि यु नै हुन्छ फेरि, त्यसकारण यहाँ यु राखिएको छैन अर्को you. You भनेको तिमी पनि हुन्छ, यु भनेको तिमीहरू पनि हुन्छ, अथवा यु भनेको तपाईँ पनि हुन्छ, यु तपाईँहरू पनि हुन्छ। अब छुट्याउने त हामीले अब्जेक्ट सिङ्गुलर छ कि प्लुरल छ त्यसमा निर्भर रहन्छ, you singular हो कि प्लुरल हो भन्ने कुरा। जस्तो you are a student भन्यो भने you singular हुन्छ, एउटा विद्यार्थी भन्यो नि त you are a student, singular भयो भने पनि यहाँ you is a student भन्नु हुँदैन, you are a student भन्नुपर्छ। एउटै विद्यार्थी हो नि त, एउटालाई भने हो नि त you are a student भनेको, आर नै हुन्छ, you is a student भन्ने होइन। र यु यहाँ सिङ्गुलर हो कि प्लुरल होला? जब एउटा विद्यार्थीलाई
प्लुरल हो।
प्रयोग गरिन्छ भने you singular कि प्लुरल? You Singular भयो,
Singular.
प्लुरल।
प्लुरल होइन। अ स्टुडेन्ट भनेको कतिजना विद्यार्थीलाई भन्ने? एउटै विद्यार्थीलाई भन्ने।
एउटा।
अ स्टुडेन्ट भनेको त एउटा विद्यार्थी हो, एउटा विद्यार्थीलाई you are a student भनेपछि यु कसरी प्लुरल होला?
एकजना।
सिङ्गुलर.
You त सिङ्गुलर भयो है। जस्तो I am a student भन्दा आई के हो? सिङ्गुलर होइन र?
सिङ्गुलर.
अनि त्यसको प्लुरलमा जाँदा वी हुन्छ, के हुन्छ? We are
Student.
Students.
Students हुन्छ नि त। आईको प्लुरल त you we हुन्छ। म विद्यार्थी हुँ, I am a student. हामी विद्यार्थीहरू हौँ, we are students. तर युको हकमा यु नै हुन्छ, you are a student, you are students भनेपछि यु यहाँ प्लुरल भयो। अब यसलाई प्लुरल भन्न पर्यो। You are a student, तपाईँ विद्यार्थी हो, अथवा you are students, तपाईँहरू विद्यार्थीहरू हुनुहुन्छ। You singular एकजनालाई बुझायो भने अ स्टुडेन्ट एकजनालाई बुझायो। अब्जेक्ट यदि सिङ्गुलर छ भने you singular हुन्छ, अब्जेक्ट यदि प्लुरल छ भने यु पनि प्लुरल हुन्छ। जस्तै आईको गर्दा I am a student, अर्को के हुन्छ? I am a student, we are students. आईको plural we हुन्छ भने युको प्लुरल you नै हुन्छ। भनेपछि आईको प्लुरल we हुन्छ भने युको प्लुरल you नै हुन्छ भने he C इटको प्लुरल they हुन्छ। यो तिनवटा छ नि, he C it भनेको तिनवटा सिङ्गुलर छ नि, यो तिनवटैको प्लुरल they हुन्छ। जस्तै फर इक्जाम्पल ऊ एउटा विद्यार्थी हो भन्दा के भन्ने? ल, ऊ एउटा विद्यार्थी हो, he is a student, he is a student. योभन्दा अगाडि हामीले हिजो अस्ति नाउन पढिरहेको थियौँ, जस्तो अ बोयको बोयज हुन्छ, a girl girls, MAN man, a म्यानको MEN main, यस्तो हुन्छ भनेको थियौँ। अब हामी यहाँ पनि सिङ्गुलर प्लुरल छ, फेरि प्रोनाउनको पनि सिङ्गुलर प्लुरल छ। He is a स्टुडेन्टको के हुन्छ यहाँ? हिको सट्टामा के लगाउने अब? They are
They are students.
हो। यसरी ही भनेको एकजना व्यक्ति पुरुषलाई जनाउँछ यसले। He is a student, he is a teacher, they are teachers. हिको सट्टामा पनि दे हुन सक्यो। त्यसै गरी सी is a student छ भने यसको प्लुरल के होला? She is a student, एकजना
They.
They.
त्यो पनि दे नै भयो है, they are student.
Students.
यस्तो हुन्छ। कहिलेकाहीँ इटको सट्टामा पनि हुनसक्छ। जस्तो this is a dog, this is a dog, it is black. These are dogs, they are black. This is a dog, it is black. These are dogs, they are black. हुन सक्छ है त। यसरी हामीले HE हीसँग हामीले सामान्यतया हिम बाहेक अरू युज गर्न सक्छौँ। त्यसै गरी नेक्स्ट अर्को के होला? सी। सीसँग पनि के हुन्छ? हेल्प्स हुन्छ। अब यसमा सी हेल्प्स मी, उनले मलाई सहयोग गर्छिन्। She helps us, she helps you, she helps him. तर यसमा हर सामान्यतया अब युज हुँदैन। सी हेल्प्स हर भनेको अब सीलाई नै फेरि आफैले आफैलाई अलिक प्रयोग हुँदैन। सो हामीले मलाई भन्दा मी, सी हेल्प्स मी, हामीलाई भन्दा सी हेल्प्स युएस अस, हामीलाई। अर्को सी हेल्प्स you, तिमीलाई, she helps him, she helps it, she helps them, उनले तिनीहरूलाई सहयोग गर्छिन्। ल है त, यसरी यिनीहरू अब्जेक्टको सब्जेक्ट भर्ब अब्जेक्ट। अब इटको त it बाहेक अरू सबैमा भयो। इटसँग पनि के हुन्छ? हेल्प्स सबै भयो, me, us, you, him, her.
It helps.
अब इट नै अलिक प्रयोग हुँदैन, बाँकी चाहिँ हुन्छ। जस्तो this is my dog, यो मेरो कुकुर हो, it helps me, यसले मलाई सहयोग गर्छ भन्दा it helps me. This is my dog अथवा this is my dog, it helps us, यसले हामीलाई सहयोग गर्छ, it helps you, it helps him, it लगाउन सकियो। अब next finally, what is final, what is last one? They.
They.
They means तिनीहरू, यो पनि प्रोनाउन हो। देसँग चाहिँ हेल्प्स हुँदैन, के हुन्छ होला? They Help हुन्छ, अनि बाँकी देम बाहेक अरू सबैसँग यो युज हुन सक्छ।
Help.
देम भनेको अरू व्यक्तिलाई जनायो भने त हुनसक्छ, they help them भन्न सकिन्छ, भन्नै नसकिन्छ होइन, तर सामान्यतया यो देकै लागि यो सब्जेक्टबाटै बनेको अब्जेक्टमा युज हुन्न। बाँकी यो जुन सब्जेक्टबाट अब्जेक्ट बनाइन्छ त्यो अब्जेक्ट बाहेक अरू अब्जेक्टमा लगाउने हो है। अब हामीले यसरी प्रोनाउनको प्रयोग हुँदो रहेछ। यो सब्जेक्टमा पनि प्रोनाउन आयो, अब्जेक्टमा पनि प्रोनाउन आयो। यदि सब्जेक्टमा नाउन छ भने अब्जेक्टमा पनि नाउन हुन सक्छ अथवा प्रोनाउन हुन सक्छ। अब सहयोग गर्छन् भन्दा त हेल्प। अब अर्कोमा जाउँ, don't help. सहयोग गर्दैन भन्दा don't help अथवा के हुन्छ अर्को? डजन्ट हेल्प। के हुन्छ होला?
I don't help me.
अब I don't help, आईको त यो मी बाहेक अरूमा लगाउनुहोस् न, होइन? आईबाटै मी बनेको हो नि त, होइन? अरूलाई भन्नु पर्यो, आफू बाहेक अरूलाई। I don't help.
Help you.
अब हामीले आईबाट बनाउनु पर्दा me छोडिदिने, अरूलाई बनाउनुहोस् न,
I don't help.
होइन र? I don't help us पनि अलि हुँदैन।
You.
I don't help you, I don't help, I don't I don't help it, I don't help them भन्नु पर्यो, होइन र?
I don't help him. I don't help her. No, sir.
अब नेक्स्ट वीबाट बनाउनुहोस् न ल। वीमा पनि हामीले यसलाई छोडिदिने है, मी र असलाई छोडिदिने, अरूलाई लगाउने। We don't help you, हामी तिमीलाई सहयोग गर्दैनौँ। We don't help him, we don't help her, we don't help it, we don't help them. अब युदेखि चाहिँ युलाई मात्रै छोड्नु पर्यो है, युलाई मात्रै छोड्ने। के गर्ने? युदेखि युलाई मात्रै छोड्ने, अरू सबैलाई लिन सकिन्छ है त।
You don't.
जस्तो you don't help me, तिमी मलाई सहयोग गर्दैनौ। You don't help us, तिमी हामीलाई सहयोग गर्दैनौ। You don't help him, you don't help her, you don't help it, you don't help them. अब he, C, it छ नि यो तिनवटा, योसँग डन्ट लाग्छ त?
Doesn't लाग्छ sir.
यिनीहरूसँग फेरि हामीले we should use doesn't. जस्तै हीसँग डजन्ट लाग्छ, सीसँग डजन्ट र इटसँग डजन्ट लाग्छ। अब हामीले बाँकी आफ्नो अनुकूल छान्न सक्छौँ। He doesn't help me, he doesn't help us. यसरी he C इटसँग कसैले कुनै काम गर्दैन भन्दा डजन्ट प्लस भर्ब वान लगाउनु पर्छ है त। He C इटसँग डजन्ट लाग्छ। जस्तो उसले भन्दा यो हिम बाहेक अरू सबैसँग प्रयोग गर्न सकियो। We can use he doesn't help with me, he doesn't help me, us, you, her, it र देम हुन सक्यो। हिममा खासै लाग्दैन। अब सीको प्रयोग कसरी गर्न सक्छौँ हामीले? सीसँग पनि हामीले कसैले कुनै काम उनले सहयोग गर्दिनन् भन्दा सी डजन्ट हेल्प भन्नु पर्यो। Then अब हामीले हर बाहेक अरूमा युज गर्न सकियो, त्यसमा मात्रै प्रयोग नगर्ने। त्यसरी इट बाहेक अरूमा इट लगाउने, दे भनेको देम बाहेक अरूमा प्रयोग गर्न सक्छौँ। ल, त्यसो भए आज हामीले प्रोनाउन भनेको के रहेछ? नाउनको सट्टामा युज गरिने वर्डलाई प्रोनाउन भनिँदो रहेछ सामान्यतया। र यो प्रोनाउन केमा प्रयोग हुँदो रहेछ? सब्जेक्ट वा अब्जेक्टमा। त्यस कारणले हामीले सब्जेक्ट र अब्जेक्टमा प्रयोग गरिने वर्डहरूलाई नाउन प्रोनाउन भन्ने गर्छौँ। जस्तो नाउन पनि त आउन सक्छ नि, जस्तो subject verb object, subject verb object. जस्तो हामीले मानौँ यहाँ भर्बमा के राख्न सक्छौँ? Is, am, are हो। अब्जेक्टमा के राख्न सक्छौँ? मानौँ
Swimming book.
In the room अथवा यो अब्जेक्टको स्थानमा है, अब्जेक्ट त होइन, अब्जेक्ट त डाइरेक्ट र इन्डाइरेक्ट अब्जेक्ट हुन्छ, जस अब्जेक्टको स्थानमा इन the room. अब सब्जेक्टमा कस्तो नाउनहरू राख्न सक्छौँ? जस्तो डिओजिएस डिओवाइएस बोयज, के हुन्छ होला? Boys is in the room, boys am in the room, boys are in the room, के हुन्छ होला?
Boys are in the room.
Boys are in the room मतलब केटाहरू कोठामा छन्।
Room.
Boys are in the room. सब्जेक्टको स्थानमा बोयज, भर्बको स्थानमा के आयो? Is am are मध्ये छान्नु पर्यो, अब्जेक्टमा इन the room. यसरी नाउन पनि आउन सक्छ। अब बोयज नभएर अ बोय छ भने के हुन्छ होला? A boy, अब यहाँ is in the,
A boy is in the room.
Is in the room.
a boy is in the room. Subject verb object भनेको यस्तो। यो पनि 1 2 3 मोडलमै पर्छ। 1 2 3। भर्ब यहाँ के भयो? मेन भर्ब नै भयो। Is am are पनि यहाँ मेन भर्बकै रूपमा युज भइरहेको छ, मेन भर्ब। तर हामीले आई छ भने के हुन्छ होला?
I'm in the room.
I am in the room, म कोठामा छु है।
In
अरू ल एचई he, he भनेको ऊ, ऊ कोठामा छ भन्दा के लाग्छ होला?
He is in the room.
He is in the room.
He is in the room, ऊ कोठामा छ।
In the room.
अब हामीसँग के लाग्छ होला? ल वी भनेको पनि pronoun, we
Are.
We
in the
We are in the room.
are in the room.
In the room, हामी कोठामा छौँ। My friend, my F R I E N D, my friend dot in the room, के होला?
Each.
My फ्रेन्डसँग is लगाउने,
My friend is in the room.
In the room, मेरो साथी कोठामा छ। तर my friends छ भने, my F R I N D S friend छ भने के हुन्छ? My friends are in the room,
Are in the room.
यो हुन्छ है त। My friends are in the room. Okay, अब प्रोनाउनको प्रकारहरू के के होला? प्लिज, ल प्रोनाउन भनेको त नाउनको सट्टामा प्रयोग हुने वर्डलाई प्रोनाउन भनिन्छ।
प्रोनाउनको प्रकारहरू के के होला? Types of pronoun. What are the types of pronoun? Number 1 मा के होला? Can you guess?
He, she, it.
No, त्यस्तो होइन। जस्तो नाउनको सट्टामा प्रयोग गरिने वर्डलाई प्रोनाउन भनिन्छ। अब प्रोनाउनको प्रकारहरू के के हुन सक्छ?
Personal pronoun.
जस्तो काइन्ड्स अफ प्रोनाउन्स। अब हामी पहिले त पर्सनल प्रोनाउनमै बढी फोकस गर्छौँ। काइन्ड्स भनेको प्रकार, kinds of pronoun, PRONOUN pronoun भनेको सर्वनामका प्रकारहरू पनि छन्। सर्वनामका प्रकारहरू अथवा प्रकार के के होला? ओके, नम्बर 1 पर्सनल प्रोनाउन भन्छ, PERSONAL personal, PRONOUN pronoun. यसलाई हामी व्यक्तिवाचक अथवा पुरुषवाचक, व्यक्तिवाचक सर्वनाम भन्छौँ। यसमा कस्तो वर्डहरू पर्छ होला? अघि हामीले वर्डहरू हो।
I, we.
I भनेको म, अरू?
We.
W we means हामी, अरू?
हामी।
YOU भनेको तिमी अथवा तपाईँ।
You.
सातवटा छ प्लिज। त्यसपछि के थियो अघिको सम्झिनुहोस्।
He.
ही भनेको ऊ, अरू के थियो?
She.
SHE C, उनी, अर्को it
It, you.
र अर्को
They,
they तिनीहरू।
They means
तिनीहरू।
कतिवटा भयो? How many?
1 2 3 4 5 6 7।
They भनेको तिनीहरू, 7 भयो। र यिनीहरूको पाँच पाँचवटा रूपहरू छ हो, यिनीहरू पाँच पाँचवटा रूपहरू छ। अब आईबाट के के बन्छ होला? आई भनेको म एउटा आफैमा एउटा 1 भयो। 2 नम्बरमा के होला? आईको मात्रै पाँचवटा रूप छ ल, 1 2 3 4 5। भर्बको मात्रै पाँचवटा रूप होइन, पर्सनल प्रोनाउनको पनि पाँचवटा रूप छ। के होला ल, थाहा छ हजुरहरूलाई?
My.
I माने म, ल पाँचवटा छ आईको रूप। आई माने म, अरू? मी मलाई,
My.
Me,
माने मलाई, मी भनेको मलाई, यो पनि आईबाटै बन्यो।
Him.
My,
my माने
My, myself.
My माने मेरो, अर्को एमआइएनई माने पनि मेरो,
Myself.
M N mine.
एमआइएनई माइन पनि त छ त। अर्को माइसेल्फ भनेको म आफै, Myself भनेको म आफै हो।
Self.
यो पाँचवटै प्रयोग हामीले जान्नु पर्यो। कसरी जान्नु पर्यो? Subject, verb, object, 1 2 3, subject, helping verb, main verb, object बाट हामीले थाहा पाउनु पर्यो। यसरी हामीले आई म, मी मलाई, माई मेरो, माइन मेरो, माइसेल्फ म आफै, पाँचवटा, प्रत्येकको आई मात्रै होइन, यो सबैको पाँच पाँचवटा रूपहरू छ। यो हामी अध्ययन गर्छौँ सर्वनामको प्रकारमा, यसलाई अध्ययन गर्छौँ हामी यो च्याप्टरमा डिटेलमा तालिका बनाएर यसको अध्ययन गर्छौँ। पर्सनल प्रोनाउन सातवटा रहेछ। नम्बर 2 मा के होला ल प्लिज? आज हामी सामान्य छलफल मात्रै गर्छौँ, भोलि यसलाई डिटेलमा हेर्नेछौँ। नम्बर 2 मा के होला? Possessive pronoun, POSSESSIV possessive, PRONOUN pronoun. यसलाई भनिन्छ सम्बन्धवाचक सर्वनाम। सम्बन्धवाचक सर्वनाम, यसमा के के पर्छ होला?
Me, mine.
Me होइन,
जस्तो टु यस्तो यस्तो पर्छ सर, टु।
होइन, एमआइएनई माइन, आईबाट माइन, माइन माने मेरो, माई चाहिँ एडजेक्टिभ हुन्छ, यहाँ पर्दैन। मी चाहिँ त्यसलाई अब्जेक्टिभ प्रोनाउन भनेर राखिन्छ, यसलाई पनि अब्जेक्टिभ प्रोनाउन भनेर मिला अध्ययन गरौँला। यहाँ खास पोजेसिभ प्रोनाउन भनेको सम्बन्धवाचक सर्वनाम। माई चाहिँ यसमा पर्दैन, माई चाहिँ एडजेक्टिभमा पर्छ, किनकि नाउनको अगाडि माईको प्रयोग गरिने भएकोले। जस्तो my book, my pain हुन्छ नि त, माइन मात्रै प्रोनाउनमा पर्छ। त्यसो हेर्नुहोस् है, यो मेरो किताब हो, हेर्नुहोस् त, यो मेरो किताब हो भन्यो भने यो मेरो भन्ने शब्द विशेषण हो। यो मेरो किताब हो भन्दा यो मेरो भन्ने शब्द विशेषण हो। This is my book, this is my बुक भन्छ नि हामीले, यो भन्दा दिस, अब होमा जानु पर्यो हामी इजमा। मेरो किताबलाई के भन्नु पर्यो? My book भन्यो भने यो माईलाई प्रोनाउन भन्न मिल्दैन, त्यस कारणले यहाँ नराखिएको। This is not a pronoun, but this my is possessive adjective. यसलाई हामीले एडजेक्टिभ भन्नुपर्छ, यो विशेषण हो, किनकि नाउनको अगाडि आयो नि त, नाउनको विशेषता जनाउन आयो। So my is adjective, not a pronoun. यो मेरो किताब हो भन्दा this is my book, तर यो किताब मेरो हो भन्यो भने बल्ल प्रोनाउन हुन्छ। यो मेरो किताब हो भन्दाखेरि कसरी भन्ने? सरी, यो किताब मेरो हो, सरी, यो किताब मेरो हो,
My book.
यो किताब मेरो होला इङ्ग्लिसमा कसरी भन्ने? अब यहाँ माई नलागेर माइन लाग्छ, माइन लाग्छ। यो किताब मेरो हो भन्दा माइन लाग्छ।
That book is mine.
यो किताब हो, this book is mine.
This book is mine.
अब यो किताब भनेको सब्जेक्ट हो भनेको भर्ब, र यो कहाँ जान्छ? अब्जेक्टमा जान्छ। मेरो भन्ने शब्द जब अब्जेक्टमा जान्छ यो प्रोनाउन हुन्छ, र त्यसलाई this book is my भन्नु हुँदैन, this book is mine भन्ने गरिन्छ। यो किताब भन्दा this book है, हो भन्दा भर्ब ल्याउनु पर्यो इज। अब मेरो भन्ने वर्डलाई माइन भनिन्छ, हो यो चाहिँ प्रोनाउन हो, PRONOUN pronoun. जब अब्जेक्टको रूपमा हामीले एमआइएनई माइन युज गर्छौँ, mine is what? Pronoun. My is not a pronoun, my pronoun होइन, माइन is pronoun. जस्तो this is my book, यो मेरो किताब हो, my adjective. यो किताब मेरो हो, this book is mine, mine pronoun. नाउनको अगाडि नभएर सेन्टेन्सको अन्त्यमा हुँदा माइन। यहाँ this book is MY my भन्नु हुँदैन, this is MINE mine book पनि हुँदैन। फेरि this is mine book भन्यो भने त्यो रङ हुन्छ। This is mine book भनेर हामीले प्रयोग गर्नु हुँदैन है त। This is mine book हुँदैन, this is my book, किनकि my adjective, MINE mine चाहिँ प्रोनाउन। सो अब यस्तै खालको वर्डहरू आईबाट एमआइएनई माइन भयो भने प्रोनाउन हुँदो रहेछ, माई चाहिँ एडजेक्टिभ हुँदो रहेछ। त्यसैले माइन चाहिँ पोजेसिभ प्रोनाउन हो भनेर हामीले यहाँ बुझ्यौँ। अब यो आइपछि वी, वीबाट के होला?
Us.
होइन, त्यो त अब्जेक्टिभ भयो। वीबाट के होला? OURS ours,
हाम्रो।
हाम्रो, OURS है, OURS ours. अरू?
Yours.
OURS yours, तिम्रो, यो पनि प्रोनाउन हुन्छ।
Ourselves.
His, her.
His भनेको उसको, हर होइन, हर एडजेक्टिभ हो है, there पनि होइन, there adjective.
Their.
पहिला his सुरुमै देमा नजानुहोस् न।
Theirs.
आईबाट माइन भयो, आवर्स, युबाट यर्स, हीबाट his, हिम भनेको अब्जेक्टिभ प्रोनाउन हो, पोजेसिभ होइन।
हिम हुन्छ।
हिज भनेको उसको, HERS hers भनेको उनको। अब he C इटबाट ITS it's भनेको यसको, र अन्तिममा THY देबाट के भन्छ? THEIRS theirs भनेको तिनीहरूको भयो भने यो चाहिँ पोजेसिभ प्रोनाउन हुन्छ है त। अब अर्को के होला? रिफ्लेक्सिभ प्रोनाउन र इम्फेटिक प्रोनाउन। थर्डमा के होला?
Reflexive.
Reflexive pronoun, emphatic pronoun भन्छ। Number 3 REFLEXIVE reflexive, PRONOUN pronoun. यसलाई नेपालीमा के भनिन्छ होला? निजवाचक सर्वनाम। निजवाचक सर्वनाम यो सेल्फ प्रोनाउन हो। जस्तो आईबाट my self भयो भने डब्ल्युईबाट our self, हीबाट हिमसेल्फ, सीबाट हर सेल्फ, इटबाट it self, देबाट them self भयो भने रिफ्लेक्सिभ हुन्छ। र इम्फेटिक प्रोनाउन पनि यही नै हो, लगभग उस्ता उस्तै हो, थोरै फरक छ। EMPHATIC emphatic, PRONOUN pronoun भनेको यसलाई के भन्न सक्छौँ हामी? जोडवाचक सर्वनाम।
जोडवाचक सर्वनाम। अब यो दुईटामा थोरै फरक छ। जस्तो सेल्फ प्रोनाउनलाई हामीले यदि सब्जेक्ट र अब्जेक्ट पछि प्रयोग गरियो भने जोडवाचक हुन्छ, भर्ब पछि वा प्रिपोजिसन पछि प्रयोग गरियो भने रिफ्लेक्सिभ हुन्छ। जस्तो माइसेल्फ भन्ने वर्डलाई हामीले यदि सब्जेक्ट वा अब्जेक्ट पछि प्रयोग गरियो भने इम्फेटिक हुन्छ, जोडवाचक। सब्जेक्ट र अब्जेक्टलाई जोड दियो भने माइसेल्फले इम्फेटिक प्रोनाउन हुन्छ। जस्तो I myself do my work, I myself do my work भन्यो भने यो माइसेल्फ इम्फेटिक हुन्छ, सब्जेक्टलाई जोड दिन आयो नि सब्जेक्टभन्दा पछाडि। अथवा I do my work myself, अन्त्यमा I do my work myself हो, यस्तो अवस्थामा यो माइसेल्फ फेरि इम्फेटिक हुन्छ। अर्थात् I myself do my work पनि गर्न सकियो, I do my work myself, माइसेल्फलाई जता पनि प्रयोग गर्न सकियो, सब्जेक्टभन्दा पछाडि पनि सेन्टेन्सको अन्त्यमा पनि प्रयोग गरियो भने, सब्जेक्टको पछाडि र सेन्टेन्सको अन्त्यमा प्रयोग गरियो भने इम्फेटिक हुन्छ यो माइसेल्फ है। त्यसै गरी भर्ब र प्रिपोजिसनको पछि प्रयोग गरियो भने माइसेल्फ रिफ्लेक्सिभ हुने हो है। भर्ब र प्रिपोजिसन भनेको मतलब I do myself my work भन्यो भने, I do myself my work भन्यो भने यहाँ डुको पछाडि प्रयोग गरियो नि, यस्तो अवस्थामा माइसेल्फ चाहिँ रिफ्लेक्सिभ प्रोनाउन हुन्छ। मतलब रिफ्लेक्सिभ र इम्फेटिक भनेको सेम वर्ड हो है। जस्तो आईबाट माइसेल्फ, वीबाट our self, युबाट your self, your self, हीबाट himself, सीबाट her self, इटबाट it self, देबाट themselves. All of these self pronouns are, they can be either emphatic or reflexive, but these words depend on the situation of how these are used in sentences. यिनीहरूको सेन्टेन्समा कसरी प्रयोग गरिएको छ भन्ने कुराले यिनीहरू रिफ्लेक्सिभ हो कि इम्फेटिक हो भन्ने कुरा निर्धारित हुन्छ। भर्बको पछाडि आयो रिफ्लेक्सिभ भयो। जस्तो I do my work for myself, for myself. अब यो फर भनेको प्रिपोजिसनको पछाडि आयो भने पनि रिफ्लेक्सिभ हुन्छ। रिफ्लेक्सिभ भनेको यस्तो, यसले रिफ्लेक्ट गर्छ, भर्ब र प्रिपोजिसनलाई रिफ्लेक्ट गर्छ। I do myself my work, myself reflexive pronoun भयो। I do my work for myself प्रिपोजिसनको पछि आयो भने पनि यो रिफ्लेक्सिभ प्रोनाउन हुन्छ, अन्यथा सब्जेक्ट र अब्जेक्ट पछि आयो भने इम्फेटिक प्रोनाउन हुन्छ। अर्थात् हामीले के बुझ्नु पर्यो, रिफ्लेक्सिभ र इम्फेटिक प्रोनाउन भनेको के रहेछन्, सेल्फ प्रोनाउन्स रहेछन् भन्ने बुझ्नु पर्यो। सेल्फ प्रोनाउन्स है, I, we, you, he, she, it, they मा सेल्फ लाग्यो भने त्यो रिफ्लेक्सिभ पनि हुनसक्छ, इम्फेटिक पनि हुनसक्छ। नम्बर 5 अर्को के होला ल please can you tell? Distributive pronoun के हो यो भनेको ल हजुरलाई थाहा छ? यसलाई हामी डिटेलमा पछि छलफल गरौँला है। सेल्फ प्रोनाउन्स भनेको I, we, you, he, she, it, देबाट self लागेर बन्ने हो। प्लुरल भएमा एसइएल भिएस लाग्छ, जस्तो वीसँग our selves हुन्छ, देमा पनि एसइएल भिएस लाग्छ, युमा पनि लाग्न सक्छ। Okay, next distributive, DISTRIBUTIVE, distributive प्रोनाउनमा हामी के अध्ययन गर्छौँ? यसलाई डिस्ट्रिब्युटिभ भनेको प्रत्येक वाचक भनेको, प्रत्येक वाचक भनेको कस्तो?
Each.
Individual हो सर।
हजुर, कस्तो हो? यस्तो कस्तो वर्डहरू पर्छ? डिस्ट्रिब्युटिभ प्रोनाउन भनेको कस्तो वर्डहरू?
यो, त्यो,
एभ्री यस्तो वर्डहरू हैन। डिस्ट्रिब्युटिभ भनेको हैन, हैन, जस्तो
यो, त्यो,
He, she, I.
Every, everyone, everybody.
Everyone, everybody, someone, somebody, त्यो इन्डेफिनिट प्रोनाउनमा पर्छ। डिस्ट्रिब्युटिभ भनेको every, each, every, either, neither यस्ता वर्डहरू पर्छ। जस्तो इच भनेको प्रत्येक भनेपछि डिस्ट्रिब्युटिभ भन्छ। जस्तो each of the students, each of, either of, neither of, NEITHER, neither of, some of, any of यस्तोहरू हुन्छ। सम अफ, एनी अफ जस्ता वर्डहरूबाट सेन्टेन्स बन्छ। जस्तो each of the students is coming here, either of the students is coming here, दुईटा मध्ये एउटा विद्यार्थी आउँदैछ यहाँ। Neither of the students, some of the students, यस्तो वर्डहरू डिस्ट्रिब्युटिभ प्रोनाउनमा पर्छ। तर अफ लागेको हुनुपर्छ, फेरि अफ लागेन भने त फेरि एडजेक्टिभ भइहाल्छ। इच स्टुडेन्ट्स भन्यो भने इच एडजेक्टिभ हुन्छ, डिस्ट्रिब्युटिभ एडजेक्टिभ हुन्छ। यो हामीले यहाँ पढ्छौँ। नेक्स्ट अर्को के होला? नम्बर 6 मा डिस्ट्रिब्युटिभ प्रोनाउन भनेको प्रत्येक वाचक सर्वनाम।
के होला? Demonstrative, DEMONSTRATIVE, demonstrative pronoun भनेको के होला? दर्शकवाचक सर्वनाम। के के पर्छ होला यसमा? ल यसो सम्झिने प्रयास गर्नुहोस्। दर्शकवाचक सर्वनाम भनेको कस्तो होला? दर्शक भनेको के हो? दर्शक भनेको के हो ल भन्नुहोस् त? दर्शक भनेको के हो?
अडियन्स।
त्यस्तो होइन, अडियन्स भनेको होइन। अडियन्स भनेको त दर्शक हो, एकदम ठिक। दर्शक भनेको यहाँ दर्शाउने हो। दर्शाउने मतलब देखाउने। केही चिज नजिक छ भने कसरी देखाउने, टाढो छ भने कसरी देखाउने, के के होला ल भन्नुहोस्।
यो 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 यिनी उनी त्यो ती।
This,
हो, यो यो त्यो तिनीहरू।
this,
Here sir.
यो ऊ त्यो।
केही चिज देखाउनु पर्यो, नजिक छ भने हामीले दिस र दिसको प्रयोग गर्ने है। डेमोन्स्ट्रेटिभ प्रोनाउनमा दिसको प्रयोग, this,
Glasses. That,
these,
those,
those हो। यस्ता वर्डहरूको कसरी प्रयोग गर्ने हामीले? This, that, this.
यो, त्यो।
फेरि यिनीहरू एडजेक्टिभ पनि हुनसक्छ है फेरि। जस्तो this is a book, this is a book भन्दा this pronoun हुन्छ। This book is new भन्यो भने ए this फेरि डेमोन्स्ट्रेटिभ एडजेक्टिभ भइदिन्छ। नाउनको अगाडि this, that, this, those भयो भने यो एडजेक्टिभ हुन्छ। यदि भर्बको अगाडि this, that, this, दोजलाई प्रयोग गरियो भने यिनीहरू प्रोनाउन हुन्छ। This that this दोजको प्रयोग हामीले डेमोन्स्ट्रेटिभ प्रोनाउनमा पढ्छौँ है। ल अर्को के होला? ल नम्बर 7। अब यहाँनिर पर्सनल, पोजेसिभ, रिफ्लेक्सिभ हुँदै एउटा अब्जेक्टिभ प्रोनाउन भनेर पनि राख्न सक्छौँ हामीले। ओके, एनिवे अब नेक्स्ट अर्को के होला? ल ल ल इन्ट्रोगेटिभ प्रोनाउन, प्रश्नवाचक सर्वनाम भन्ने छ है। यो कण्ठै गर्नु पर्दैन, हामीले बुझ्ने हो। INTRROGATIV, इन्ट्रोगेटिभ प्रोनाउन भनेको के होला? प्रश्नवाचक सर्वनाम के के होला भन्नुहोस् ल। WHAT what भन्छौँ नि हामीले, what is your name भन्छौँ त।
Is do त्यस्तो होला सर।
What, which यस्तो वर्डहरू, what, which,
When,
when, WH वर्डहरू, WH वर्डहरू।
those.
इन्ट्रोगेटिभ प्रोनाउन भन्ने बित्तिकै हामीले WH word 9वटा छ नि, त्यसमध्ये पनि यदि भर्बको अगाडि कुन कुन प्रयोग हुन्छ त्यस्ता वर्डहरू, अर्थात् what, which, where, when, whom, whose यस्तो वर्डहरू इन्ट्रोगेटिभ प्रोनाउनमा पर्छ है त। प्रश्न सोध्नको लागि प्रयोग गरिने प्रोनाउन WH वर्डहरू। अब अर्को के होला? हेर्नुहोस् त, प्रोनाउन यति धेरै रहेछ। इन्ट्रोगेटिभ प्रोनाउन पछि के होला? Can you tell?
Interrogate.
Relative pronoun, relative pronoun भन्छ। के होला रिलेटिभ प्रोनाउन भनेको? यिनै वर्डहरू, यही what, which, यिनीहरू के हुन सक्छ? रिलेटिभ प्रोनाउनको रूपमा प्रयोग हुन सक्छ। रिलेटिभ PRONOUN, सम्बन्धवाचक सर्वनाम, सम्बन्धवाचक सर्वनाम। यो सम्बन्ध जनाउनलाई वाटको प्रयोग गर्न सकिन्छ। जस्तो this is the place where we live, होइन, वेयर are you going भन्यो भने वेयर इन्ट्रोगेटिभ प्रोनाउन हुन्छ। This is the place where I live, यो त्यही ठाउँ हो जहाँ म बस्छु भन्यो भने यो वेयर फेरि यसले सम्बन्धवाचक सर्वनामको रूपमा काम गर्न सक्छ। यसरी कहाँ भन्दा इन्ट्रोगेटिभ प्रोनाउन हुन्छ भने जहाँ भन्दा त्यही वेयर रिलेटिभ प्रोनाउन हुनसक्छ। जस्तो who are you, who are you भन्दा इन्ट्रोगेटिभ प्रोनाउन भयो नि त, होइन? जस्तो he is my friend who is sitting there भन्यो भने हुले क्वेसन जनाएन, हुले को नभनेर जो भन्ने जनायो भने त्यो रिलेटिभ प्रोनाउन हुन्छ। सम्बन्ध जनाउनुको लागि प्रयोग गरियो भने WH वर्डलाई क्वेसनमा प्रयोग गरियो इन्ट्रोगेटिभ प्रोनाउन हुन्छ। यदि क्वेसनमा प्रयोग गरिएन भने यो रिलेटिभ प्रोनाउन हुन्छ। अरू के होला? प्लिज नेक्स्ट। हो, अघि हजुरले भनेको आयो इनडेफिनिट प्रोनाउन, अनिश्चयवाचक सर्वनाम, INDEFINITE, indefinite pronoun भनेको यो के हो? अनिश्चयवाचक सर्वनाम, अनिश्चयवाचक सर्वनाम। यसमा के के पर्छ? हो, यो someone, somebody, everyone, everybody यसमा पर्छ। समवान, समबडी जो अनिश्चित हुन्छ, नो वान, Nobody, no one, nobody, everyone, everybody, यस्तो वर्डहरू इन्डेफिनिट प्रोनाउनमा पर्छ र यिनीहरूलाई पनि हामीले सब्जेक्ट र अब्जेक्टको रूपमा प्रयोग गर्न सक्छौँ। र फाइनल्ली रेसिप्रोकल प्रोनाउन भन्ने छ। रेसिप्रोकल PRONOUN pronoun, पारस्परिक सर्वनाम है। पारस्परिक सर्वनाम भनेको इच अदर र वान एनदर भन्ने छ, त्यो धेरै छैन। इच अदर र अर्को वान एनदर। यसरी हेर्दा हामीले प्रोनाउनलाई 10 प्रकारमा विभाजन गर्न सक्छौँ है। डिटेलमा यसको यदि हामीले अध्ययन गर्यौँ भने 10 प्रकारको छ र प्रोनाउनलाई हामीले सब्जेक्ट अब्जेक्ट रूपमा I, we, you, he, she, it, they मात्रै होइन। अब मुख्य फोकस त हामीले I, we, you, he, she, it, they र त्यसका पाँच पाँचवटा रूपबाट कसरी वाक्यहरू बनाउने, हाम्रो फोकस त्यहाँ हुनेछ भने साथसाथै यो हामीले यो प्रकारमा यो पुरै कण्ठ गर्नु परेन, मात्र यो भित्र जस्तो रेसिप्रोकल प्रोनाउन भन्ने बित्तिकै इच अदर र वान एनदरमा के फरक छ यसलाई सर्फेसली हामीले अध्ययन गर्दा हुन्छ। जस्तो इन्डेफिनिट प्रोनाउन भन्दै कण्ठ गर्नु परेन, तर हामीले someone, somebody, no one, nobody, anyone, एनीबडीबाट कसरी अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ सेन्टेन्सहरू बन्छ त्यो चाहिँ बुझिराख्नुपर्छ, किनभने यो अत्याधिक धेरै प्रयोग हुन्छ। Someone, somebody, no one, nobody यिनीहरूको प्रयोग पनि हामीले अध्ययन गर्छौँ। यसरी सामान्य आज हामीले प्रोनाउनको विषयमा छलफल गऱ्यौँ। यसमा के छ हजुरहरूलाई लागेको? यसको नोट पनि आउँछ, यहीँ दिएको छ। Kinds of pronouns, personal pronoun, possessive pronoun, reflexive pronoun, emphatic pronoun, distributive pronoun, demonstrative pronoun, interrogative pronoun र रिलेटिभ प्रोनाउन, सम्बन्धवाचक सर्वनाम, इन्डेफिनिट प्रोनाउन, रेसिप्रोकल प्रोनाउन, पारस्परिक, यो सबै यो नोट सहित छ। हजुरहरूलाई यो नोट पनि आउँछ, यो पनि एकचोटि सर र अध्ययन गरेर आउनुहोला हजुरहरूले। यो भयो भने हामीलाई छलफल गर्न सजिलो हुन्छ। अब भोलि यसलाई डिटेलमा पढाउँला। अब आजको होमवर्कमा मैले सरस्वती चेक मात्रै होमवर्क हजुरहरूले गर्नुभएको छ, एकदमै मेहनत गरेर, thank you so much. यसै गरी हजुरहरूले गर्नुहोला। मैले थोरै यसमा केही छ त्यस्तो अप्ठ्यारो त थिएन होइन, तैपनि सरस्वती कपी गरेर एकचोटि सर र हेरौँ न। ल कविता म्याम खै होमवर्क मैले कपी गरेँ है त। Okay, first sentence, what is the first sentence? पहिलो वाक्य के छ? Okay please. ल यसमा नि change these nouns into plural, ठिक छ होइन? पेनको पेन्स, अक्स अक्सिज, बोय, तर यो अक्सिजलाई अक्सिन पनि गर्न सकिन्छ होइन र? दुइटै हुन्छ है, OXEN oxen. Boy boys, baby babies, toy toys, bush bushes, radio radios, photo photos, bench benches, table table table, ship ship, lady ladies, roof roofs, wife wives, deer deer, toy toys, game games, brother brothers. ठिक छ। ल बेन्चहरू कहाँ छन्? Where are the benches? ठिक छ, हजुरहरूले पनि यही गर्नुभएको छ।
ठिक छ सर।
बच्चा रोइरहेका छन्, are babies crying? ठिक छ, उनको बच्चा सानो छ, हर बेबी is small. घोडाहरू छिटो दौड्छन्, do horses run fast? है छ नि। घोडाले पानी पिउँछ, does a horse drink water? यहाँ क्वेसन मार्क हुनु पर्यो है। केटीहरूको लामो कपाल छ, गर्ल्स have long hair. केटीहरूको कपाल लामो छ, यहाँनिर मिलेन। गर्ल्स कमा एपोस्ट्रोफी पछाडि गर्ल्स, यहाँनिर मिलेन है। गर्ल्स हेयर is long हुन्छ, girls hair is LONG long. ठिक छ, अब मिल्यो कि? केटीहरूको कपाल लामो छ, यसरी केटीहरूको लामो कपाल छ, गर्ल्स have long hair. केटीहरूको कपाल लामो छ, गर्ल्स हेयर is long. मेरो साथीसँग कुकुर छैन, my friend doesn't have a dog. ठिक छ। गाईहरू काला छन्, काउज are black. कुकुरका पुच्छरहरू हुन्छन्, डग्स have tales. कुकुरहरू लखेटिएका छन्, dogs have been chased. Do dogs eat meat? ठिक छ। ल ल, thank you so much है। ल हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। भोलि हामी प्रोनाउनको विषयमा थप छलफल गरौँला। आजलाई
Thank you, sir.
Thank you, sir.
Thank you, sir.
ल, टेन्सको थप स्ट्रक्चर्स पनि भोलि पढाउला अब।
Okay sir, thank you sir, good night.
Sir, thank you.
Thank you sir.
Raj sir, thank you. हस्।